सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। जय श्री राधे श्रीमन्नारायणम, हर हर महादेव। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरुकै ज्योतिष अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर कहिले ज्योतिषका कुरा गरेका छौँ, कहिले वास्तुका कुरा गरेका छौँ, कहिले धर्म, दर्शन, संस्कार, संस्कृतिका कुरा गरेका छौँ। हाम्रा आध्यात्मिक दृष्टिकोणबाट मानव जीवनलाई कसरी सफल बनाउन सकिन्छ, हामीले के कस्ता उपायहरू अपनाउन सकिन्छ, जीवनलाई सहज बनाउने त्यस्ता खालका विषयमा हामी चर्चा गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आजको विषय रहेको छ ज्योतिषसँग सम्बन्धित विषय, आजको राशिफल। मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको आजको दिन कुन राशिको कस्तो बित्नेछ, कुन कुन क्षेत्रमा शुभ रहला, कुन कुन क्षेत्रमा अशुभ रहला भन्ने विषयमा हामी केही बेर चर्चा परिचर्चा गर्नेछौँ। अनि आजको पञ्चाङ्ग विशेष पनि हामी संक्षिप्त रूपमा चर्चा गर्नेछौँ। लागौँ त आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले आजको पञ्चाङ्ग विशेष। आज मिति 2082 साल असौज 30 गते बिहिबार, तदनुसार सन् 2025 अक्टोबर 16 तारिक, नेपाल सम्मत 1146 कार्तिक कृष्ण पक्ष दशमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रात 6:05 र सूर्यास्त भरे साँझ 5:32 हुनेछ। यो त थियो आजको संक्षिप्त पञ्चाङ्ग विशेष। अब लागौं आजको राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज नयाँ चुनौतीहरूको सामना गर्नुपर्नेछ। धैर्य र साहसका साथ त्यस्ता चुनौतीहरू सामना गर्नुपर्ने दिन रहेको छ। आर्थिक पक्षमा सुधारका संकेतहरू देखा पर्दैछन्, जसले पारिवारिक वातावरणलाई सकारात्मक बनाउनेछ। सामाजिक सम्बन्धहरूमा सहकार्यले मन प्रसन्न हुने समय रहेको छ मेष राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज व्यावसायिक क्षेत्रमा नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। तपाई व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईको लागि आजको दिन राम्रो देखिएको छ। पहिले गरिएका प्रयासहरू फलदायी हुने सम्भावना छ। आर्थिक व्यवस्थापनमा सतर्कता आवश्यक छ। परिवार र साथीहरूको सहयोगले तपाईको मनमा उत्साह थप्ने देखिएको छ वृष राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिन विशेष गरी संचार र सामाजिक क्रियाकलापमा सफलता हासिल गर्ने दिन रहेको छ। पुराना विवाद समाधान हुने सम्भावना छ। काममा नयाँ ऊर्जा र उत्साह थपिनेछ। तपाईमा भएको आत्मविश्वासले तपाईका कार्यहरू सफल हुनेछन्। कार्य सम्पादन गर्नको लागि पनि आजको दिन विशेष दिन रहेको छ मिथुन राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि आज स्वास्थ्य सम्बन्धी केही चुनौतीहरू देखा पर्न सक्छन्। स्वास्थ्यमा विशेष सतर्कता अपनाउनु आवश्यक देखिएको छ। तपाईले गर्ने कुनै पनि काममा मन लगाउन आज गाह्रो हुनेछ, किनकि चित्त तपाईको मन आज अस्थिर रहनेछ। परिवारसँग समय बिताउन मन लाग्नेछ। धैर्य र संयमले आजको दिन राम्रा परिणामहरू ल्याउनेछन्। मात्रै आज धैर्य र संयमताको खाँचो देखिएको छ कर्कट राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूले आज नेतृत्वको अवसर प्राप्त गर्नेछन्। नेतृत्व गर्दा तपाईको जीवनमा त्यसले सकारात्मक परिणामहरू ल्याउनेछ। सामाजिक मान्यता तपाईको सामाजिक प्रतिष्ठामा वृद्धि भएर जानेछ। समाजमा तपाईको इज्जत प्रतिष्ठा शान बढेर जाने देखिन्छ। आजको दिनमा कुनै पनि काममा प्रगति र सफलता देखिनेछ। मित्रहरूको सहयोगले तपाईका कार्यमा उत्साह थप्नेछ। तपाईलाई त्यसले आत्मविश्वास पैदा गर्नेछ सिंह राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि आजको दिन विशेष गरी अध्ययन अध्यापनको क्षेत्रमा विशेष सफलता पाउने दिन हो, किनकि तपाईको आजको संयमता, धैर्यताले गर्दा तपाईको आज अध्ययन र अध्यापनमा हुनुहुन्छ यदि भने तपाईले विशेष सफलता पाउनुहुनेछ। व्यापारिक क्षेत्रमा पनि सुधारका संकेतहरू देखिएका छन्। सेयर कारोबारबाट पनि तपाईलाई मनज्ञ लाभ हुने दिन रहेको छ। आज सेयर कारोबारमा तपाई अघि बढ्दा राम्रै देखिन्छ। धैर्यपूर्वक आफ्ना योजनाहरू अगाडि बढाउनुहोस्। सामाजिक सम्बन्धहरू पनि मजबुत ढंगले अगाडि बढ्नेछन्, मजबुत बन्नेछन् कन्या राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूका पुराना योजनाहरू सफल हुने सम्भावना रहेको छ। सामाजिक रूपमा तपाई सक्रिय हुनुहुन्छ यदि भने तपाईले आज मान प्रतिष्ठाहरू प्राप्त गर्नुहुनेछ। सामाजिक क्षेत्रमा लाग्नु लाभदायक नै देखिएको छ। तपाईले आज मित्रहरूको, साथीहरूको पनि भरपूर साथ र सहयोग पाउनुहुनेछ। आत्मिक शान्ति तपाईलाई प्राप्त हुनेछ, जसको लागि कुनै मठ मन्दिरको यात्रा गर्नुभयो भने आजको दिन विशेष फलदायी हुने देखिन्छ तुला राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज केही अप्ठ्यारो अवस्था आउन सक्छ। तपाईले गर्ने निर्णयहरूमा सतर्कता अपनाउनु आवश्यक छ। हतारमा गरिएका निर्णयहरूले फुर्सदमा पछुताउने अवस्था ल्याउन सक्छ। काममा सफलता र प्रगतिको सम्भावना भने उत्तिकै रहेको छ। साथीभाइसँगको सम्बन्ध सुधार भएर जानेछ। व्यावसायिक अवसरहरू पनि तपाईलाई आज भरपूर रूपमा प्राप्त हुनेछन्। आर्थिक क्षतिको सम्भावना भने आजको दिन अलिक उच्च रहेको छ वृश्चिक राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको आज उत्साह, ऊर्जा उच्च रहनेछ। आत्मविश्वासले आज महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। तपाईमा आत्मविश्वास बढेर जान देखिन्छ। आज कुनै नयाँ योजनाहरू तपाईले बनाउन सक्नुहुन्छ। नयाँ योजनाहरू बनाउनु आजको दिन विशेष राम्रो देखिएको छ, तपाईको पक्षमा रहेको छ। पढाइका सन्दर्भमा तपाईलाई सफलता मिल्नेछ। वैदेशिक रोजगारको क्षेत्रमा पनि तपाईको पक्षमा आज दिन रहेको छ। सामाजिक सम्बन्धहरू पनि मजबुत भएर जानेछन्। स्वास्थ्यमा भने केही सामान्य समस्याहरू देखा नपर्ला भन्न सकिएन। स्वास्थ्य समस्याले भने सताउन देखिन्छ धनु राशि हुने व्यक्तिका लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको आज मध्यम प्रकृतिको दिन रहेको छ। कुनै पनि कामलाई अगाडि बढाउँदा निकै होसियारीपूर्वक अगाडि बढाउनुहोला, किनकि तपाईको काम बीचैमा रोकिने सम्भावना पनि प्रबल रहेको छ। आर्थिक क्षेत्रमा नाफा घाटा बराबर जस्तै देखिएको छ। आर्थिक क्षति बेहोर्नु पर्ने सम्भावना पनि हुन सक्छ, त्यसमा सतर्क रहनु आवश्यक छ। तपाईको सामाजिक मान्यता भने आज बढेर जाने देखिन्छ। तपाईले आज परिवारसँग समय बिताउन पाउनुहुनेछ। त्यस मामलामा तपाईको दिन आज मध्यम प्रकृतिको रहेको छ कुम्भ राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि यानि कि अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आज सामाजिक सेवामा तपाईले दिन बिताउनुहुनेछ। समाजबाट तपाईले मान प्रतिष्ठा इज्जत सम्मान प्राप्त गर्नुहुनेछ। तर तपाईको आज व्यापार व्यवसायमा भने सामान्य घाटा बेहोर्नु पर्ने हुन सक्छ। आर्थिक क्षतिको सम्भावना पनि उत्तिकै रहेको छ। परिवारसँगको सहकार्य अनि समझदारीले गर्दा तपाईका कार्यहरू सफल हुनेछन्। मनलाई खुसी बनाउनेछ मीन राशि हुने व्यक्तिहरूको लागि। हवस् त, हामीहरूले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरुलाई हाम्रो यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। अनि तपाई हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ भने तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईहरुकै ज्योतिष अनन्त घिमिरे बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे, हर हर महादेव।